हेलो साथीहरू, नमस्ते। फेरि पनि स्वागत छ तपाईहरूलाई मेरो युट्युब च्यानलमा र गैया राजकुमार ब्लगमा। आज म घरभन्दा बाहिर निस्किसकेको छु। म तपाईहरूलाई आज यस्तो चिज देखाउँछु, यस्तो चिज देखाउँछु हैन, छक्कै पर्नुहुन्छ। तपाईहरूलाई हाम्रो मध्यवर्ती क्षेत्र के भन्छ यो, आज म त्यहाँ जाँदैछु।
सामुदायिक वन।
तपाईहरूलाई त्यहाँ एउटा यस्तो मजाको हाम्रो समुदायको लागि, गाउँघरको लागि यस्तो मजाको एउटा सुविधा निस्केको छ। त्यही म पनि जाँदैछु त्यहाँ र म भिडियो बनाएर तपाईहरूलाई देखाउनेछु। यदि भिडियो मनपर्छ भने तपाईहरूले लाइक, कमेन्ट, सेयर र
म अब पुगिसकेको छु।
च्यानललाई सब्सक्राइब गरिदिनु होला।
अब शक्ति फारमको
मुखैमा छु होइन, अब म जान लाग्छु। अब कहाँनिर अब त्यो के भइरहेछ भन्ने कुरो अब म सबै देखाउँछु होइन। अब यसरी घुम्दाखेरि अब मान्छेले चलेर हिँडेर जाँदाखेरि त्यो कति ठुलो छ, कति ठुलो छ होइन। यो शक्ति फारम अब मध्यवर्ती क्षेत्रको यो हाम्रो सामुदायिक वन होइन, यसको नाम हो अलिकता के भन्छ शक्ति फारम। अनि यो त कति ठुलो छ, कति ठुलो छ। यो अब हिँडेर साध्य छैन। अब बाइक लिएर जाँदैछु होइन, बाइक लिएर घुमेर। अनि एउटा कुरा चाहिँ यहाँ सुनेको थिएँ, अब यहाँ दाउरा कटानी भइरहेछ अरे, कटानी भएको छ अरे, अनि त्यो पटाक हालेको छ अरे, त्यो बिक्रीमा छ। अब त्यही म हेर्न गइरहेको छु। अब म तपाईँहरूलाई पनि देखाउँला। सो अब यस्तो छ होइन यहाँको अब हाम्रो सामुदायिक वनको एउटा झलक।
अब यसरी म
जाँदैछु होइन। अब शक्ति फारमको यो एउटा झलक हो होइन। अब यति जोरले घाम छ, अब घाम हुँदा हुँदै पनि म भ्लग बनाइरहेको छु होइन। अनि यसरी जाँदाखेरि यो चाहिँ शक्ति फारमकै पछाडि म चाहिँ यसरी बाइकमा छ होइन, बाइक एउटा हामीले चलाइरहेको छु। चलाउँदा चलाउँदै म भ्लग गरिरहेको छु होइन। अब कहाँनिर जानुपर्ने म खासै ठिक से थाहा छैन, तर यति ठुलो यो शक्ति फारममा म कहाँ लगौँ तपाईँहरूलाई घुमाउन होइन। यतिकै जाँदैछु। अब जहाँनिर दाउरा देखाउँछु म त्यहीँनिर पुगेर तपाईँहरूलाई सबै चिज देखाउँला। अब यसरी जाँदा जाँदा होइन म तपाईँहरूलाई अब एउटा चिज चाहिँ देखाइहाल्छु होइन। त्यहाँ म के भन्छ गौशाला, अब यसो एकचोटि शक्ति फारममा हाम्रो होइन यो बेलडाँडी गाउँपालिका वडा नम्बर 5 को छेउमै होइन यो हाम्रो सामुदायिक वन हुँदाखेरि चाहिँ टक्क यसमा अब केही काम छैन, तै पनि होइन यहाँ गौशाला खुलेको छ होइन। गौशालाको लागि अब हामी एकचोटि गौशालाको यसो भ्रमण गरौँ न, हेरेको छैन, म पनि कहिले गएको छैन। अब हुँदा हुँदै पनि बाटो पनि कति खराब छैन। म चाहिँ आज बाइक चलाउँदै जानु लाग्छु। धेरै बाटो पनि राम्रो छैन। अब यहाँनिरदेखि कसरी जाने होला? अब यहाँ पानी चाहिँ यस्तो बल्ल बल्ल पानी नागेको, यो बाइकले अब मिलिरहेको थिएन पानी देखाउन होइन। म जान लाग्छु अब गौशालातिर। यसो एकचोटि गौशालामा के कस्तो छ अनि कसरी बनाएको छ होइन त्यो हेरेर आउँ। अहिले त गाई त चर्न गएको होला नि सबै, हेरेर आउँ न कस्तो छ घुमेर आउँ। हिँड्दामा के जान्छ र। यो शक्ति फारम, शक्ति फारममा म आज एक्लै आएको छु होइन। त्यो दाउरा आउँदा आउँदै अब घाम बढी नै छ। अब घाम बढी भएको कारणले तैपनि रमाइलो, म एक्लै हुँदा भए पनि रमाइलो भइरहेछ भनौँ। साथीहरू अब गौशाला पुग्नै लाग्यो, म यसरी देखाउँछु है। यतातिर गौशाला छ, म आउँ जान लाग्छु होइन। गौशाला पुगिसक्यो होइन। गौशालामा अब म एकचोटि यसो गौशाला घुम्न जाउँ न कस्तो छ। म बाइक साइक उभ्याएर म एक्लै छु आज। यसरी घुम्दाखेरि अब जङ्गलमा एक्लै हुँदाखेरि अब त म कहिले आएको थिएन। अब जाउँ हेरौँ, एउटा जङ्गल हो पुरै, यसरी यो पुरै झारपात छ होइन। यतातिर यो हेउरीको ऊ छ। पहिला पहिला त यहाँ हामीहरू आउँदाखेरि चाहिँ यो स्कुलले धेरै यसमा सामुदायिक वनमा यो सबै हामीले रुख रोपेकै हो स्कुलबाट। यो हाम्रो गौशाला बेलडाडी गापा 5 छिमिल्ला सुदूरपश्चिम प्रदेश कञ्चनपुर। यो गौशालाको ट्याक्क यहाँ गेटैमा छु होइन। यसरी गेटमा हुँदाखेरि चाहिँ यो बाहिर भित्र यस्तो छ। भित्र त खासै अब पाउँछ अब के जानु गौशालाभित्र, यो गाई माटाहरू मात्रै छ यहाँभित्र, देखिरहेको छैन भने यो यस्तै यो खानेकुरो यसरी देखेछ भनौँ। तारबार यतिका तारबार लगाएर ए अब यसरी जान्छौँ होइन। यसरी जाँदाखेरि अब यो गौशाला हो। पहिला यस्तो सानो थियो अरे, यो सबै यो सानो सानो रातको बेलामा चाहिँ यहाँ अब पुरै जङ्गल छ नि त, उतातिर जङ्गल छ अनि यतातिर पुरै जङ्गल भएको कारणले पनि ऊ के भन्छ यो बाघहरू हिँडिरहेको हुन्थ्यो। बाघहरू यसको भित्रबाटै नै बाघ लुटेर गाईहरूलाई लुटेर लगेर खान्थ्यो अरे। त्यसपछि यो चाहिँ नयाँ बनाएको, यो तारबार चाहिँ नयाँ हालेको, यसरी हालिदिएर अहिले चाहिँ बाघ आउँछ अरे। बाघ आएपछि अनि त्यो भित्र झम्किन सक्दैन। हो यसरी देखिराख्नु भएको छ होइन टक्क साथीहरू। यतिका लामो छैन, यतिका ठुलो छ। अब यतिका ठुलो त अब हिँडेर खासै साध्य छैन, त्यत्रो ठुलो छ होइन। तर त्यही पनि जाऊँ न यसो हिँडेर आउँ साथीहरू। यता चाहिँ ठुलो चौर छ होइन, यो ठुलो चौर छ होइन। यता चौरमा चाहिँ यहाँबाट गाई बस्तुहरू निस्किने बित्तिकै पहिला सुरु यहीँ आउँछ। यहाँ आएर घाँस दाउराहरू खान्छ, घाँसहरू घाँसपात सबै तिनीहरूकै हो होइन। अनि खासै दुःख छैन यहाँ। जस्तै हाम्रो खेतबारीमा उतातिर गाउँतिरको खेतबारीमा अब गाई कसैले छोड्दै हुन्छ नि त, यत्तिकै त्यो छोडेको गाईलाई चाहिँ समातेर यहाँ ल्याएर भित्र राख्न सकिने भयो। अब यसरी जान्छु होइन। यस्तो घाम छ, यस्तो घाममा म धेरै भएन यो त। अब दुई तिनजना कामदारहरू छ होइन त्यहाँभित्र, मल सोरिरहेछ, ऊ भित्र मल सोरिरहेछ होइन। अस्ति म मल सोर्न आएको थिएँ, मल बिक्री भइरहेको छैन अरे आज। यो चाहिँ भर्खर नयाँ नयाँ यो तारबार हालेको। अब एक दिन म साथीहरू म एक दिन तपाईँहरूलाई यो सक्तिफारम पुरा राउन्ड लगाइदिन्छु, पुरा घुमाइदिन्छु। यसरी छ होइन यो सक्तिफारममा यो गौशाला। यदि तपाईँहरूको पनि गाई यत्तिकै बुढेसकाल लाग्यो त छोड्नु छ भने यत्तिकै नछोड्नु क्या। यत्तिकै छोड्नुभन्दा त अब यहीँ अलिकता सहुलियत दरमा पैसा सैसा दिएर होइन यहाँ टक्कर ल्याइदियो, घाँस पात खाने कुनै समस्या नै हुँदैन। यहाँ टक्क खाइ ल्याउँछन्। अनि यहाँ मान्छेहरू कामदारहरू छ होइन, त्यो गाई चढाउने, अहिले त सबै गाई चढ्न गएको छ होइन, कामदारहरू यहीँभित्र छ। अब उसो के भन्छ मल सोवारिरहेको छैन। अब म यसरी घुमिरहेको छु, भयङ्कर घाम छ यार। यहाँ बाइकको चाबी पनि त्यहीँ छोडेर आएको। म यसरी जान्छु होइन, गएर म टक्क सबै चिज देखाइरहेको छु। यो पुरा सक्तिफारममा हो, यत्रो ठुलो छ कि यत्रो ठुलो, कति बिघाको छ कति बिघाको छ नि यो सामुदायिक वन। अब यहीँबाट दाउरा कटानी भएर त्यहाँ पटाक लगाएको होइन। अनि समूह भनौँ न, सेयरकर्ता भनौँ न, सेयरकर्ताहरूलाई चाहिँ अलिकता सहुलियत दरमा, अनि हामीलाई चाहिँ अनि सहुलियत सेयरकर्ताभन्दा अलिकता फरकलाई 2500को दरमा रे, अनि त्योभन्दा अनि गाउँको बाहिरकोलाई 3000को दरमा दिइरहेछ रे।
अब यता गाईहरू यतिकै बाहिर चरिरहेछन् होइन, यता चरिरहेछन्। अनि कोही अरू त्यतातिर यो भित्र छ, भित्र थुप्रै छन् यसरी। पहिला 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 चाहिँ हामीहरू स्कुल पढ्दाखेरि चाहिँ यहाँ यो यसमा यो सामुदायिक वनमा जति पनि रुखहरू छ होइन, यतातिर रुखहरू पुरा रुखै रुख छ होइन, अनि उतातिर रुखै रुख छ होइन, अनि यताको जङ्गलतिर अनि यतातिर यो ठुलो अहिले तारबार लगाएर ठुलो गरेको छ, के भन्छ गोल्डन पार्क बनाइदिएको छ होइन। त्यतातिर चाहिँ हामीले स्कुलबाट आएर क्या त्यो रुख रोपिदिन्थ्यौँ, रुख रोप्ने अनि त्यो जडीबुटी के मेन्ठा सेन्ठा के के दुनियाँदारी के औषधिहरू रोप्नलाई सरहरू ल्याउँथे अनि रोप्न आउँथ्यौँ। अहिले त यस्तो छ होइन सामुदायिक वनभित्र। अब यत्तिकै गाडी मोटर लिएर आउन मिल्दैन, पैसा लाग्छ भन्छ। आज झन् नेपाल बन्द छ अरे राजावादीहरूको। अब टक्क त्यही पनि होस्, जङ्गलै होस्, हामीलाई खासै फरक पर्दैन। अब यत्तिका यसरी घुमिरहेको छु होइन, घुमेर म देखाइरहेको छु। अब घाम पनि अति नै छ, के गर्नु। अब बेलुकातिर 8, 5, 6 बजीतिर यो गाई गोरु चढेर आयो भने पराल पनि ट्याक्क राखेको छ होइन, पराल पनि यसो खान मिल्ने, उनीहरूलाई खासै दुःख हुँदैन त यहाँ। अब हामीहरू पुग्ने पुग्ने क्रममा छौँ भने फेरि गेटैनिर यो पराल अनि गाई गोरु गाई माताहरू छ होइन यतातिर सबै। खानामा त केही कमी छैन है यतातिर ल्यायो भने गाई गोरुहरू। यस्तो घाम छ, ओहो त भएन यार, त कालो भइन्छ यार, त्यही पनि यत्तिकै कालो भइहाल्यो। अब यहाँनिर यता यहाँनिर अब ठ्याक्क अब गेटै देख्नुभयो होइन, म यसरी जान लाग्छु। अब बाइकमा ट्याक्क अब धेरै घाम छ होइन, घाममा अब यत्तिकै हिँडिराख्नु भएन, फेन्ट भइन्छ फेरि। एउटा उहाँ कामदार बाहिरभित्रै हुनुहुन्छ, अब यसो बाहिर आउनुभयो भने एकछिन गफ लगाउँला, पानी खाने व्यवस्था छ कि छैन त्यो पनि खाउँला। अति साह्रो गर्मी हो, लजा शीतल भयो। अब एकछिन यतै रेस्ट गरौँ साथीहरू, रेस्ट गरेर त्यसपछि जाउँला नि। आउँदै हुनुहुन्छ यसो दाइ हुनुहुन्छ कि बाजे हुनुहुन्छ, त्यसपछि कुराकानी गरेर जाउँ। साथीहरू म घुमेर आइसकेँ। अब त्यो खासै काठ हेर्न गएको, खासै त्यही देखेन, खासै केही देखेन। अब त्यो तर फोटोसोटो नखिचौँ भनेको अनि यत्तिकै फर्केर आइहालेँ। अब म चाहिँ हेरेर अब यता जङ्गलको बाटो भएर यसरी म यता आइसकेँ। अनि अब चाहिँ म घर जान लागेको होइन। यस्तो घाम पनि अति नै भइसक्यो, यो त पुरा घामले मान्छेलाई कालो मार्ने बेहोस गराउने जस्तो भइसकेको छ होइन। अनि त्यही भएर म अब घरतिर फर्किँदैछु। यो गड्डक पुल, आमै गड्डा पुग्सेको लाटो गड्डा पुल, अब घर जाइतला बाटो गड्डामा यी गड्डक पुल हो। यसै गर्ने एठो गड्डा पुल, सिमलडङ्गा पुल और वहाँ पुल सब एक नास भाइ ट्याक्क गड्डा पुल बाटो गड्डक पुल हो गड्डक। उमर से मैं उहोर से सक्तिफारम ओर से अब ट्याक्क जाएको छु कि डगा खल्लो खल्लो गड्डा गड्डा हो त्यो घर जिरो। सो thank you, धन्यवाद।